छ। गार्जेनकै रूपमा हेरचाह गर्दै होला। यहाँ अब हरि र यहाँ हाम्रो भान्जी छ। अब अलिकति नजिक अब तिमीले ल मामाले पहिला सानो अब सही सलामत हुँदा हामीलाई केही यस्तो यस्तो गरेन, यस्तो भनेन भनेर त्यो रिस नगर्ने। अब एकदमै हामीले आफ्नो बाबुआमा जस्तो सम्झेर तिमीले पनि याद गरिदिने है। अब कतिवटा कुरामा नानीले ढङ्ग पार्दैन, त्यसमा आएर तिमीले आएर देखरेख गरिदिने, के छ कस्तो छ होइन, त्यो विषयमा चाहिँ तिमीले देखरेख गरिदिनुपर्छ है। अब अरू त के भन्नु, अरू केही छ साहिब?
अरू त के अब भन्नु त हाम्रो त केही पनि छैन। अब जुन अवस्था भइगयो, अब यस्तो अवस्था भएपछि अब पहिल्यै अब अलिकति गर्नुपर्ने कुरोहरू अब त्यति गरे जस्तो लागेन। अब अहिले त हामीले त अब हामी त अलिकति परेको हो, हामीले त गर्ने अवस्था केही पनि यहाँनिर अधिकार पनि त्यत्रो हाम्रो छैन। तर अब जुन अवस्था भइगयो, अब यो अवस्थामा चाहिँ अब सबैले अलिअलि व्यवहार गर्ने काम मात्रै हो, हामी त त्यति मात्रै हो, हाम्रो भन्नु केही छैन। अनि विशेष चाहिँ जिम्मेवारी चाहिँ अनि छोरा ठुलो यही हो, यसले हेर्नु पऱ्यो। अनि माथि भानिसहरू छ, हरिहरूले अब अलिक सहयोग चाहिँ पुऱ्याउनु पऱ्यो। यिनीहरूले नजाने कुरामा अनि बहिनीहरूले हरिहरूले अब यिनीहरूलाई सिकाउनु चाहिँ पऱ्यो, तिमीहरूले गर, यस्तो गर, त्यस्तो गर भनेर। अनि तिमीहरूले पनि अब दाजु भाउजूहरूले जुन कुराहरू भनेको छ त्यो कुराहरू मान्नु पऱ्यो, गर्नु पऱ्यो, तिमीहरूको कर्तव्य हो। अनि यहाँनिर भोलि पर्सि अब उसको त्यो जमिनको कागजपत्रहरू पनि केही नभएको रहेछ। अस्ति हामीले त्यो बहादुरको छोरालाई भेटेर थोमस र मैले भनेका छौँ, अनि उनीहरूले त्यो कुराहरू पनि गरिदिन्छ होला, भाइको नाममा कागजपत्र निकालिदिन्छ होला जमिनको, त्यो भन्ने कुरा। यिनीहरूले चाहिँ जमिन चाहिँ साटेको रहेछ नि त, यहाँको र तल पलको।
ए अच्छा।
यिनीहरूको जमिन चाहिँ तल रहेछ नि त, खासमा चाहिँ खेतबारीहरू छ अरे नि त, त्यो गरिदिन्छ होला। किनभने मान्छेलाई अवश्य जमिनको पनि त दरकार छ अहिले, किनभने जमिनबाट पनि त सरकारले आफ्नो आफ्नो नाममा कागजपत्र छ भने अलिकति पैसाहरू हालिदिन्छ, धेरै मद्दत पुग्छ नि। अनि अरू त मेरो त त्यस्तो भन्नु त केही पनि छैन। अब म त ओहोरदोहोर गरिबस्छु यहाँ। अस्ति एकचोटि तिन चार ताल बोलाउँदा पनि उठेन यो बिम्जना, यता वरिपरि खोजेँ कोही पनि थिएन, शैली पनि थिएन, यो पनि थिएन, कता गयो।
अरे यो विषयमा के भन्नु छ उर्मिला, एक दुई शब्द?
भन्नु नि के भन्नु र, अब यस्तो अवस्था छ, नानीहरू पनि अब त्यति बुद्धि आएको जस्तो लागेन हो। भाउजू तपाईँ मान्छे आउँदाखेरि भाग्नु हुँदैन ल, मान्छेहरूलाई बस्नुहोस् भन्नु, तातो पानी दिनु, चिया नदिनु ल। अनि यो लिपलाप पारिदिनु, घरहरू सफा राख्नुपर्छ, दाजुलाई जाति हुन्छ नि।
बहिनी खोइ
स्कुल गएको छ। विमल, तैँले बाबालाई याद गर्नु। अनि तँ हेर सबभन्दा ठुलो जेठो पाएको छोरा हो, तँ घरिघरि गजेन दाजुकोमा हिँड्नु बुझे, किन गएको
अब नजानु, अब गजेन दाजुलाई।